नेपालको सन्दर्भमा first international under floodlight match अथवा दिपेन्द्र सिंह ऐरीको as a captain debut match चाहिँ नेपालले निकै नमजाले हार्न पुगेको छ। के थिए त नेपालले हार्नुका कारणहरू, के थिए कमी कमजोरी, आउनुहोस् यस भिडियोमा कुरा गरौँ। दर्शक नमस्कार। नेपालले लिग दुईका खेलहरू खेल्नु अगाडि चाहिँ युएई विरुद्ध दुईवटा T20I खेलहरू चाहिँ खेल्ने भएको थियो, जसमध्ये एउटा खेल खेलिसकेको छ र नेपालले निकै नमजाले हार बेहोरेको छ। नेपालले खेल हार्नुको एउटा कारण नेपालले टस जितेर ब्याटिङ रोज्नु पनि एउटा रहेको छ र दिपेन्द्र सिंह ऐरी क्याप्टेनले चाहिँ खेल सके पश्चात हाम्रो ब्याटिङ चलेन भनेर उनले त्यति मात्रै कारण देखाएका थिए खेल हार्नुको। नेपालले सुरुमा ब्याटिङ गरेको थियो, जसमा निकै नमजाको खेलहरू खेल्न पुग्यो। नेपालले 18.5 ओभर खेल्दै 122 रन मात्रै बनायो, जसमा 8वटा विकेट गइसकेको थियो। पानी परे पश्चात बाँकीको 1.1 ओभर चाहिँ खेल्न सफल भएन नेपाल र यही कुरा नेपालको लागि एउटा दुर्भाग्य पनि रहन पुग्यो। नेपालले सुरुमा ब्याटिङ गर्दै गर्दा कुशल भुर्तेलले 9 बलमा 16 रन बनाएका थिए। यो उत्कृष्ट खेल खेल्दै थिए, तर मिसकम्युनिकेसनको कारण चाहिँ उनी आउट भएका थिए। त्यस पछाडि अर्जुन साउदले 13 रन मात्रै बनाए 11 बलमा। सन्दीप जरालले 6मा 6 रन बनाए। कुशल मल्लले 21मा 17 रन बनाए। दिपेन्द्र सिंह ऐरीले 35मा 32 not out रहे। बसिर अहमदले 11मा 14 रन बनाए। गुलसन झाले 7मा 1 रन, नन्दन यादवले 7मा 13 रन, शेर मल्ल भने 2 बल खेल्दै डकआउट हुन पुगेका थिए भने सन्दीप लामिछानेले 4मा 2 रन गरेका थिए। यसरी नेपालले 18.5 ओभरमा केवल 122 रन बनायो र पानी परे पश्चात चाहिँ पुनः खेल सुचारू भएको थियो। त्यस्तो अवस्थामा चाहिँ केवल 10 ओभर खेल्ने र 78 रनको टार्गेट चाहिँ चेज गर्नुपर्ने युएईलाई वातावरण मिलेको थियो। त्यस पश्चात नेपालले बलिङ गर्यो। बलिङ चाहिँ नेपालले निकै उत्कृष्ट गर्न सफल रहेको थियो, जसमा चाहिँ हेमन्त धामीले 1 ओभर गरेका थिए, 20 रन खर्चेका थिए। नन्दन यादवले 2 ओभर गर्दै 14 रन खर्चेका थिए। शेर मल्लले 2 ओभरमा 7 रन, सन्दीप लामिछानेले 2 ओभरमा 8 रन मात्रै खर्चेर चाहिँ 3 विकेट लिन सफल रहेका थिए। कुशल भुर्तेलले 1मा 10 रन खर्चेका थिए भने कुशल मल्लले चाहिँ 1 ओभर पुरा हुन 1 बल बाँकी रहँदा 15 रन खर्चेर 1 विकेट लिएका थिए। यसरी नेपालले बलिङ भने उत्कृष्ट नै गरेको थियो, तर ब्याटिङ भने निकै कमजोर नै गरेको भन्नुपर्छ। नेपालको सन्दर्भमा नेपालले ब्याटिङ निकै कमजोर गर्छ, बलिङतर्फ निकै बलियो नै देखिन्छ सधैँ जसो। त्यस पछाडि कुरा गर्नुपर्दा चाहिँ यो दिपेन्द्र सिंह ऐरीको अन्तर्राष्ट्रिय म्याचमा एज अ क्याप्टेन चाहिँ पहिलो म्याच थियो जुन हारेका छन्। यसभन्दा अगाडि चाहिँ पारस खड्काले जिताएका थिए पहिलो खेल, ज्ञानेन्द्र मल्लको कप्तानीमा पनि जितेको थियो, सन्दीप लामिछानेको कप्तानीमा पनि जितेको थियो। तर रोहित पौडेलको र दिपेन्द्र सिंह ऐरीको कप्तानीमा चाहिँ एज अ क्याप्टेन पहिलो खेल चाहिँ हार बेहोरिरहेको छ टिमले। अब आज अर्को खेल रहेको छ, हेरौँ नेपालले आज खेल खेल्छ र नेपालले टस जितेर ब्याटिङ रोजेको खण्डमा प्रायः जसो खेलहरू हार भएको हुन्छ। नेपालले राम्रोसँग टार्गेट चाहिँ तयार गर्न सक्दैन, समस्या यही हो। र आशा गरौँ कि आजको खेल नेपालले राम्रो खेलोस् र जितोस्। हामी अन्डरलाइट यो खेललाई जितेको हेर्न चाहन्छौँ नेपालको घरेलु मैदानमा। घरेलु मैदानमा नेपालले अहिलेसम्म यसपटक खेलेका 10 मध्ये 7 खेल हारेको छ। यो निकै नराम्रो कुरा हो। अबका बाँकी खेलहरू निकै महत्त्वपूर्ण खेलहरू रहेका छन्, त्यसैले नेपालले अनिवार्य रूपमा चाहिँ यी खेलहरूमा ध्यान दिन जरुरी छ। घरेलु मैदानमा यसरी हार्न थाल्यो भने त निकै गाह्रो नै रहन्छ नेपाललाई क्रिकेटको लागि। खैर, बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद।